त्यस्तो कसैले हिसाब छैन। यहाँ कम्तीमा अहिले हामी पनि 60-70 जना मान्छे छौँ। त्यति मान्छेको अगाडि पनि हामी प्रत्यक्ष देखिरहेछौँ कि आगो लागिरहेको छ। दुईवटा कपडामा लागेको छ। यो घरमा कपडा भन्ने कुराहरू 5 देखि 6 लाख बराबरको कपडा, लत्ता कपडा जलेर नष्ट भइसकेको छ। र आज किन्यो कपडा त लाउनु पऱ्यो, मान्छेलाई एउटा लाज ढाक्न कपडा लाउनु पऱ्यो। शरीरमा लगाएको कपडा बाहेक घरभित्र राख्दा बित्तिकै कपडा आग लागि भइहाल्छ।
यो आगो आफै आगो बलिराखेको छ। यो कपडा अहिले मात्रै यहाँ चाहिँ राखिएको थियो, अहिले पुनः रूपले यो आगो बलिराखेको छ। मलाई त डर लागिरहेछ यहाँ आउन बित्तिकै, कोही मान्छे पनि जल्ने हो कि जस्तो लागिरहेछ कि यहाँ। मलाई पनि यहाँ आउँदा निकै डर लागिराखेको।
यस्तो त अब कहिले देखिएन, अब आँखा अगाडि प्रत्यक्ष दुईचोटि देखेँ मैले। अहिले भर्खरै घटना हजुरले पनि देख्नुभयो, त्योभन्दा पहिला पनि भित्र जल्यो, आँखाले देखियो। अब सबैलाई एउटै कुरा के छ भने कसरी हुन्छ उहाँ घर परिवारलाई सहयोग हुनु पर्यो।
प्रीति सरकै घरमा नजिकको साथी अनि आग लागि भयो भन्दाखेरि म दौडेर आइयो। आउँदाखेरि म आएकै बेला तपाईँको 3 चोटि चाहिँ आग लागि भइसक्यो। एकचोटि टोइलेटमा, एकचोटि प्रत्यक्ष हजुरहरू आफैले देख्नुभयो र एकचोटि अगाडि पनि आग लागि भयो।
आखिर वरिपरि केही छैन, आगोको सलाई दायाँ बायाँ केही छैन, तर अटोमेटिक आगो लाग्ने कसरी होला?
अहिले तपाईँको अगाडि ढोका बन्द थियो, भित्र आगो एउटा कपडा हुँदा बित्तिकै आगो लाग्छ।
बन्द थियो। हजुर
अन्नपात किनेर ल्यायो भने त्यो अन्नपात माटो र ढुङ्गा सबै मिक्स भएर बस्छ।
हजुर।
विभिन्न क्रियाकलाप भइरहेछ। उहाँको कसरी हुन्छ व्यवस्थापन यहाँबाट स्थानीय अथवा जो जो हामी यहाँको छिमेकी सबै लागेर उहाँको उद्धार गरेर यो घरलाई कसरी हुन्छ यहाँबाट उहाँलाई वासस्थान अन्तै सारेर भए पनि व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
ऋण सिन निकालेर एक वर्ष जति भयो नयाँ घर यही ठाउँमा हालेको, एक वर्ष नबित्दै हेर्नुहोस् त, एक महिनादेखि लगातार घरमा राखेका अन्न बाली विभिन्न सामानहरू सबै जल्दै गइरहेको छ। अहिले जब एक महिनादेखि आगो लाग्दै गर्दा केही दिनसम्म यो घर परिवारले केही पनि भन्नु भएन, कतै देवी देउता हुन् कि घरको धामी झाँक्री केही गर्नुपर्छ कि भन्ने कुराहरू यो घरको परिवारले कसैलाई थाहा दिनु भएन। दिन प्रतिदिन घरमा भएको सबै क्षति हुन थाल्यो, अटोमेटिक आगो बल्न थाल्यो। त्यसपछि अहिले समाज सबै आफन्तलाई खबर गर्नुभएको छ, जो आउँदा पनि अहिलेसम्म पुष्टि भएको छैन यो आगो कसरी लागिरहेको छ। हामी घरको छेउमा बसिरहँदा घरभित्रै एक्कासी आगो लाग्छ।
यो घरभित्र ल हेर्नुहोस् है, यो आगो बलिराखेको छ यहाँ दन्दनी। यहाँ यो घरभित्र आखिर के भइराखेको छ त हेर्नुहोस् है। यो आगो आफै आगो बलिराखेको छ। यो कपडा अहिले मात्रै यहाँ चाहिँ राखिएको थियो, अहिले पुनः रूपले यो आगो बलिराखेको छ। मलाई त डर लागिरहेछ यहाँ आउन बित्तिकै, कोही मान्छे पनि जल्ने हो कि जस्तो लागिरहेछ कि यहाँ। मलाई पनि यहाँ आउँदा निकै डर लागिराखेको छ। भर्खरै हामी बाहिर मात्रै थियौँ, बाहिर हुँदै गर्दा यो घटनाको रिपोर्टिङ गर्दै गर्दा यहाँ पुनः त फेरि आगो लागिसक्यो। हेर्नुहोस् त, यहाँ कुनै कपडा राख्नै हुँदैन, यहाँ कुनै अन्नपात राख्नै हुँदैन। यो घरमा आखिर के भयो त यस्तो? ल हेर्नुहोस् है, यो अहिलेसम्म पनि सरकारवाला निकाय र सम्बन्धित निकायले यो घटनाको सत्य तथ्य छानबिन गर्न सकेको छैन। दर्शकबिन, यो हेर्नुहोस्, यो अचम्मको घर छ यहाँ।
अदृश्य एउटा यो घटना घटिरहेको थियो यहाँ। अब आगोहरू लागिरहेको थियो र त्यसपछि हामी आज के रहेछ त जाम हेर्न भन्ने क्रममा आउँदाखेरि माइजू र म आउँदाखेरि अब बहिनी एक्लै बाहिर बसिराख्नु भएको थियो। अनि त्यसपछि आज त खासै आगो लागेको छैन त्यति, त्यही पनि जाम न भित्र के लेखेको छ भनेर हामी भित्र गएर भर्खरै भित्र 2 मिनट पनि भएको थिएन होला, भित्र गएर बाहिर आउँदाखेरि नानीको कपडा सुकाएको लगाएर भर्खर सुकाएको कपडामा पुरै आगो लागिरहेको हामीले प्रत्यक्ष देख्यौँ। हामी आफै दङ परेका छौँ त्यो देखिसकेपछि।
यो घरको वरिपरि यस्तो घटना घट्ने गर्छ कि एउटा सीमित ठाउँ मात्र छ?
यो भनेपछि यो बाहिर वरिपरि नै लागिरहेको छ। उहाँहरूको बेड बिस्तारादेखि लिएर किचनमा राखेका सामानहरूदेखि लिएर हरेक चिजमा, अहिले टोइलेटमै पनि भर्खरै पनि टोइलेटमै पनि लाग्यो। अहिले टोइलेटको त्यो बाल्टिनमा पनि बाहिरबाट ढोका लागिरहेको छ, भित्र पनि टोइलेटको बाल्टिनमा लागिरहेको छ। त्यो तपाईँहरूले पनि आफै देख्न सक्नुहुन्छ, मैले भिडियोहरू पनि बनाएको छु।
यो आगो लाग्नुको कारण चाहिँ के होला, अहिलेसम्म खुल्या छैन रहस्य?
यो त्यस्तो केही पनि खुलेको छैन। अब उहाँहरू पनि एकदमै पीडामा हुनुहुन्छ। अब उहाँहरूकोलाई सोद्धाखेरि उहाँहरू बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न। बहिनी एकदमै आँखामा आँसुहरू पनि हामीले देखिरहेका छौँ। अब बोल्न सक्ने अवस्थामै छैन। म एकदम मानसिक तनावमा छु दिदी। अब हाम्रो लगाउने लुगादेखि लिएर खाने अन्नहरू समेत हाम्रो सबै नष्ट भइरहेको छ। अब म त केही मान्छेहरू धेरै दिन प्रतिदिन आइराख्नुहुन्छ, मैले त कतिलाई के जवाफ दिने भनेर भनिराख्नु भएको छ।
तपाईँ दिदी कहाँदेखि आउनुभयो?
म वडा नम्बर 12देखि।
वार्ड नम्बर 12देखि यो 13 को घटना हेर्न आउनु भएको छ, के देख्नुभयो?
हजुर हजुर हजुर।
म त अहिले भर्खर आएको, 1-2 मिनट मात्रै भएको थियो। भित्र टोइलेटमा बाल्टी, टोइलेटभित्र बाल्टी थियो, दनदन आगो बलिरहेको देखेँ। अनि एकैछिन अहिले फेरि भर्खरै फेरि कोठामा पनि त्यो कपडामा आगो लागिरहेको देखेँ।
यो जसरी घरधनी त यहाँ बसिराख्नु भएको छ, उहाँहरूले सम्बन्धित निकायलाई जानकारी गराउनु भएको छ कि छैन?
हजुर हजुर, गराइराख्नु भएको छ उहाँहरूले पनि
उहाँहरूको भनाइ के छ? जस्तो यो प्रति चासो राख्ने विपद व्यवस्थापन समितिका कोही आउनु भएको छ, जिम्मेवार व्यक्तिहरू
आइराख्नु। वडा अध्यक्षहरू आउनुभएको थियो, नगरपालिकाको आउनुभएको थियो, सबैजना आइराख्नु भएको छ, पत्रकारहरू सबै आइराख्नु भएको छ।
देखि पनि आउनु भएको, पत्रकारहरू पनि आउनु भएको थियो।
आइराख्नु भएको छ, तर यो आगो लाग्नुको कारण के हो, यसको जड अझै पनि फेला परेको छैन।
अझै पनि केही फेला पर्न सकेको छैन।
छैन छैन।
दर्शकबिन, यही घर हो जहाँ चाहिँ हामी यति बेला कोहलपुर नगरपालिका वार्ड नम्बर 13 सिमरीमा छौँ। यो घरमा खाद्यान्न वस्तुदेखि लगायत यहाँ मान्छेले लगाउने लत्ता कपडा सबै आफै दन्दनी बल्ने गर्छ, आगो सल्किने गर्छ। घरधनी को हुनुहुन्छ यहाँ चाहिँ? हजुर हो, के छ समस्या यो घरमा?
समस्या त्यही त नि, अब आगो लाग्छ, कपडा सपडा च्यात्ने, यही नै हो समस्या भनेको।
तपाईँको जस्तो भनिन्छ नि, देवी देवता पुज्नुहुन्छ,
देवी देवता पुजिरहेको त पुज्छौँ, देवी देवता पुज्छौँ।
हिन्दू धर्म मान्नुहुन्छ, हिन्दू धर्मावलम्बीहरू हो हामी, तर एउटा आस्था हुन्छ नि, कहीँ कतै देउता बिग्रे कि भन्ने पनि हुन्छ,
हिन्दू धर्म हो। अब त्यो पनि भन्ने कुरा भयो, त्यो त सबै कुरा गरेर केही पनि भएन कि, केही भयो नि भएन, उपाय लागेन।
केही उपाय आएन। अब सम्बन्धित निकायलाई पनि यो ध्यान आकर्षण भइसकेको कुरा छ, उहाँहरूको भनाइ के छ, यसको अनुसन्धान भइराखेको छ कि छैन?
भइसक्यो।
यो आगो दिन प्रतिदिन लाग्नु, तपाईँहरूका कपडादेखि लिएर अन्नबाली नष्ट हुनु त राम्रो कुरा होइन, के भएको भन्नुहुन्छ उहाँहरूले?
राम्रो।
दर्शकबिन यहाँ हेर्नुहोस् है, फेरि पुनः त
यी हेर्नुहोस्, यी
यहाँ त्रिशूलको पनि छ, यता त्रिशूल पनि छ।
नि यता त्रिशूलमा यहाँ कसरी लेखेको त यो?
त्यो अब कसरी लेखियो हेर्नुहोस्, आफै आफै चाहिँ भयो यो, यस्तो आफै भयो।
हजुर आफै मलाई सुन चाहियो, मलाई के अरे नौगेडी चाहियो,
नौगेडी चाहियो अरे, नौगेडी चाहियो, सुन चाहियो, अनि नाइ भन्यो फेरि यहाँ नौगेडी चाहियो भन्दा नाइ भन्यो। यो त्रिशूल छ, त्रिशूल पनि छ।
त्रिशूल। यो के लाग्छ बुवा, के यो देवी देवता हो कि भूत प्रेत जस्तो लाग्छ?
अनि यस्तो अब देवी देउता जस्तै पनि जस्तै लाग्छ।
छ जस्तो लाग्छ।